प्रकाशजी जब गलबन्दीको विषयमा जोडिनु भयो, यो फरक तरिकाले अगाडि दिइसक्नुभयो तपाईँले प्रतिक्रिया, गीतको विषयमा जे हो त्यो भनिसक्नुभयो, तर जातीय विषयमा चाहिँ अलिकति बढी झन् कोलाहल मचिन थालेको छ होइन। प्रकाशजीलाई लेखिएको त्यो स्टाटस होइन, जातीयताले छोएको त्यो विषयले तपाईँलाई चाहिँ कस्तो भयो? त्यो कुन रूपमा तपाईँले आफ्नो स्टाटस पनि लेख्नु भएको थियो, कुन रूपमा लिनुभयो यो विषय?
थोरै यहाँभन्दा पहिला अलिकति भेगीय लडाइँको हिन्ट्स पनि मैले थाहा पाएको थिएँ, तर म किनभने समाज भड्काउनु आफैमा अपराध हो, त्यो भएको हुनाले म आफू पनि साइलेन्स बसेँ। र त्यस पछाडि हजुरको प्रकाशजीलाई जहाँ दुख्छ त्यहीँ हानिएको छ होइन। मलाई लाग्छ यो एकदमै सचेत एउटा चाहिँ चेतनै नभएको होइन, सचेत नभएको मान्छे जो जे एउटा फ्लोरमा आउने एउटा घिनलाग्दो एउटा चाहिँ सोच आएको छ। अब यो प्रकाशजीलाई कस्तो भयो होला भन्ने चाहिँ एकदमै पीडाबोध हुन्छ मलाई पनि होइन। वास्तवमा यस्तो कुराहरू आउँछ, तर हामीले चाहिँ के भने हाम्रो समाजलाई सुन्दर बनाउनको लागि, हाम्रो समाज सुन्दर निर्माण गर्नको लागि हरेक व्यक्तिहरूको आफ्नै भूमिका हुन्छ। तर यहाँ हामीले अलिकति आक्रमण गर्ने तरिका, अलिकति चाहिँ मान्छेलाई दुःख दिने होइन, अलिकति मेन्टल्ली टर्चर दिने अलिकति फरक एउटा हो। तर यसलाई पनि प्रकाशजीले मौन रूपमा होइन, यसलाई पनि स्वीकार गरेर मजाले अगाडि उठ्न सक्नुहुन्छ भन्ने हिम्मत चाहिँ प्रकाशजीमा छ। उठ्नुहुन्छ पनि, उठाउँछ पनि।
भनेको यो विषय अझ बहसको रूपमा जान्छ दाइ।
यो विषय त मैले के लाग्छ भने, मलाई के लाग्छ भने यो विषय भनेको प्रकाशजी र शम्भु दाजुको मात्रै होइन, यो बहस समग्र एउटा चाहिँ नि क्षेत्रको मुद्दा हो। र मलाई उहाँहरूले गरेको जुन एउटा चाहिँ नि बहस छ, उहाँको जुन समाधानको एउटा बाटो छ, त्यो एउटा समाधान पनि भन्न भनौँ न, त्यसलाई सम्झौता भनौँ होइन।
सम्झौता
दुईजना व्यक्तिले गरेको एउटा सम्झौताको रूपमा चाहिँ हामीले लिन सकिन्छ, तर त्यो सम्झौताले एज अ होल मुद्दालाई चाहिँ नि त्यसले चाहिँ प्रतिनिधित्व गर्दैन, त्यसरी बुझ्नुपर्छ।
प्रतिनिधित्व गरेको छैन।
त्यो सम्झौता थियो, समाधान थिएन। र समाधान हामीले निकाल्नुपर्छ भन्ने लाग्छ। अझै यसलाई चाहिँ हामी मन्थन गरेर, अन्तर्क्रिया गरेर विभिन्न सङ्घ संस्थाहरू, रजिस्ट्रार कार्यालय होइन, हामी सबै बसेर चाहिँ मन्थन गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ र यसको वैज्ञानिक एउटा निचोड निकालेर होइन, गीत मिल्ने नमिल्ने अथवा मिल्दा कति पर्सेन्ट मिल्दा के गर्ने भन्ने कुराहरू एउटा वैज्ञानिक आधारहरू तय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई पनि आक्रमण भएको छ, सालेजो गीतमा आक्रमण गर्नु त अस्वाभाविक थियो दाइ होइन। यसले एउटा समाचार आउँदाखेरि चाहिँ अलिकति हामीलाई दुःख लागेको, जस्तो सालेजो भनेको चाहिँ एउटा भाका हो, त्यो क्षेत्रीय भाका नभएर यो एउटा समग्र जातिले गाउन सक्ने र सुन्न सक्ने एउटा भाका भएको हुनाले यसलाई चाहिँ एउटै रूपमा प्रयोग गर्ने भाका भनिन्थ्यो होइन।
यस्तो मलाई श्रोताले नबुझेको श्रोताले गाली गर्दैमा मलाई केही फरक पर्दैन होइन। जसले सङ्गीत बुझ्नुहुन्छ, जसले सङ्गीतलाई नजिकबाट निहाल्नुहुन्छ, उहाँ पक्कै पनि बसन्त थापालाई माया गर्नुभएको छ भन्ने मैले बुझ्छु। किनभने गीत सङ्गीत नबुझिदिने, फ्लोरमा जे आइरहेछ ठक्क दुईवटा शब्द हेर्ने बित्तिकै निर्णय गरिहाल्ने श्रोताहरूको कमेन्ट हो त्यो। त्यो कमेन्टलाई चाहिँ म त्यति धेरै उसको रूपमा लिँदिनँ, मलाई त्यस्तो लाग्दैन। र त्यहाँ मैले आफूले सिर्जना गरेको गीत होइन त्यो, सिर्जना भन्नाले शब्द सिर्जना मैले गरेको, सङ्गीतको कुरा आइरहेको छ नि अहिले, सङ्गीतको त्यो लय सिर्जना, लय सङ्कलन हामीले नेताजीले नै यो हामीले सिर्जना गरेको होइन, यो समाजमा अज्ञात सर्जकले पहिले नै सिर्जना गरेको सिर्जना हो यो।
सङ्गीत तपाईँको
र यसलाई हामीले जस्ताको तस्तै रेकर्ड गर्दाखेरि चाहिँ यसलाई चाहिँ सङ्कलन भनेर लेख्नुपर्छ होइन। र भइपरेको खण्डमा हामीले चाहिँ सरकारलाई यो रोयल्टी चाहिँ सरकारलाई दिनुपर्ने पनि व्यवस्था हुनसक्छ होइन। किनभने अज्ञात सर्जकले बनाएको सिर्जना त त्यो समाजको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिलाई लिएर हामीले निजी तरिकाले आफ्नो तरिकाले उ गर्न त पाइँदैन नि, प्रयोग गर्न त पाइँदैन नि होइन। यो त सार्वजनिक जग्गा मिचेर आफ्नो घर बनाए जस्तो भयो कि होइन, मलाई त्यस्तो लाग्छ। र सङ्कलन र सबभन्दा ठुलो कुरा परिभाषामा अड्किएको छ। सङ्कलन र सिर्जनाको जुन परिभाषा यो क्लियर भएर सबैले बुझाएर बुझेर अगाडि बढ्न जरुरी छ।
तपाईँको सिर्जना पनि चोरी भइरहेछ प्रष्ट रूपमा, तर तपाईँले यसलाई अलिकति समाधानको रूपमा लानु भएको
यस्तो होइन, चोरी नभनौँ, चोरी भन्ने शब्दै गीत सङ्गीतमा नल्याउँ भन्ने लाग्छ मलाई।
होइन। त्यो मतलब त्यो अनुसारले आयो नि त समाचार, तपाईँकै गीत पनि चोरी भयो भनेर समाचार आयो नि त
होइन, मलाई समाचार बनाउँदाखेरि पनि मलाई के लाग्छ भने सकभर शब्द चयनमा ख्याल गरिदिनु पर्यो होइन। सङ्गीतलाई चोरीको रूपमा नल्याउँ होइन, सङ्गीत प्रभावितको रूपमा होइन।
प्रभावको रूपमा।
मैले गाएका गीतहरू, समाजले गाएका गीतहरू हामी सबैको दिमागले स्क्यान गरेको छ।
तर पीडितले त चोरी भनेर प्रयोग गर्यो नि त त्यो शब्द, पीडितले गरेको शब्द नै समाचार बन्ने हो नि त,
हो होइन? कसले कसरी सोच्नुभयो, कसरी लिनुहुन्छ भन्ने कुरा व्यक्तिअनुसार फरक हुने भयो। तर मलाई लाग्छ चाहिँ यो सङ्गीतलाई चाहिँ चोरीको एउटा उपमा चाहिँ नदिउँ, चोरी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सङ्गीतका लय शब्द त्यस्तै अरू नयाँ पुस्ताले फेरि रेकर्ड गर्यो भने के भन्ने त त्यसलाई?
कपी भने ए यसलाई प्रभाव भनिदिनु
होइन, त्यही भएर त नियमन गरेर अगाडि बढ्नुपर्छ त मैले भनिरहेको छु नि।
हिजो प्रकाशजीले पनि त तपाईँको लुरुरु हुरुरुमा म्याच गर्दाखेरि तपाईँ चुप हुनुभयो, मौन हुनुभयो।
होइन, एउटा
हुन त त्यो एउटा समाधान पनि थियो होइन?
त्यो थिएन समाधान पनि। त्यो एउटा के हो भने प्रकाशजीको जुन लुरुरु हुरुरु छ हेर्दा ठक्कै त्यो देखिए पनि नोटेसन वाइज फरक नै छ होइन? र त्यसलाई हामीले के भन्नु, प्रभावित हुन पाइन्छ, मजाले प्रभावित हुन्छ। तर यहाँ त प्रभावित हुन पनि पाइएन,
अहिले त त्यो
प्रभावित हुन पनि डर भयो के। मैले भन्न खोजेको के थियो भने प्रभावित अरूबाट इन्सपायर हुन पाइन्छ, कपी गर्न पाइँदैन, यति मात्रै हो। यसको फरक चाहिँ के हो भने अरूबाट प्रभावित हुन पाइन्छ तर चाहिँ कपी गर्न पाइँदैन भन्ने चाहिँ लाग्छ मलाई।
अन्तिममा अहिले चलिराखेको लोभी आँखा गायक गायिका दुवै भएको हुनाले गाइदिनुहोस्
प्लिज।
हेरेको हेरै छ होला।
त्यो मान्छेले हेरेको हेरेछ हेरेछ हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
घरको छतमा सुन्दरी आइरहने आइरहने हो आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
Thank you. हुन्छ, धन्यवाद।
कमलजीले अन्तिम भन्यो भने मेरो एउटा अन्तिम क्वेसन यही गीतमा आइहालेको भएर हो होइन, यो लोभी आँखा यतिखेर टिकटकमा यति धेरै हिट छ, यति धेरैजनाले भिडियो बनाउनु भएको छ होइन, अहिले चाहिँ स्रष्टाहरूले यो प्रचार प्रसार भनेर चुप लागिरहनु भएको छ, केही कुरा उठेको छैन। जस्तो पहिला पहिला धेरै स्रष्टाहरूले गाडीमा आफ्नो क्यासेट दिएर गीत बजाउन लगाउनुहुन्थ्यो, अहिले रोयल्टीका कुरा उठिरहेछन्, गाडीले पनि रोयल्टी बुझाउनुपर्छ भन्ने कुरा आएछन्। भोलि पर्सि यो टिकटकमा पनि यसरी बनाउँदाखेरि रोयल्टीका कुराहरू भन्ने आउलान् अथवा निर्बाध रूपमा हामीलाई हिट बनाइरहेछ भन्ने के जाला, तपाईँहरूको के छ यसमा विचार?
अब प्रयोगको हिसाबले, सार्वजनिक प्रयोगको हिसाबले त रोयल्टीको दायरामा आउनुपर्छ भन्ने लाग्छ होइन। र अहिलेसम्म नआएको किन हो त थाहा छैन, एमएसएसन छँदैछ
टिकटकबाट नि रोयल्टीको मापदण्ड
यो सार्वजनिक प्रयोग हो नि त। हाम्रो परिभाषा के छ भने रोयल्टीको परिभाषा भन्ने बित्तिकै सार्वजनिक प्रयोग भनेर बुझिन्छ।
टिकटक प्रयोग गर्नेले पनि पहिला पैसा तिरेर मात्र प्रयोग गर्नु पर्यो।
सार्वजनिक प्रयोग हो नि त, त्यो सार्वजनिक प्रयोग हो नि होइन। टिकटक कहाँ छ होइन, उसलाई चाहिँ रोयल्टीको दायरामा कसरी ल्याउने भन्ने मेकानिजम फरक कुरा हो होइन। तर अहिले चाहिँ टिकटक भर्खरै मात्रै आउँदैछ होइन। पक्कै पनि हाम्रो एमआरसेसनको प्रतिनिधित्व गरेर त्यहाँबाट जाने माहौल बन्न सक्छ भविष्यमा।
गायकजीले भन्नु टिकटकमा यत्रो भिडियो बन्दा तपाईँ खुसी हुनुहुन्छ होइन, रोयल्टीको दाबी त्यस्तो त आउँदैन नि।
त्यो भन्दा पनि बसन्त थापाज्यूले नै स्पष्टीकरण दिएपछि मैले पनि दिनुपर्छ। कस्तो भन्दाखेरि जब रोयल्टी पहिला रोयल्टीको पनि त हाम्रो सिस्टम आएको थिएन होइन, त्यसै गरी सबैले ल्याउनु भयो भने त किन भन्दाखेरि अब टिकटकबाट पनि त धेरै कला हिट भइसक्नु भएको छ नि होइन, त्यसै कारणले पनि त्यो नियमलाई त पालना गर्नुपर्छ होला होइन।
खुसी त अब उहाँहरूले गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, बल्ल सुरुवात भएको छ होइन। अब एज अ बच्चा पनि एउटा जन्मेपछि ताते गर्दै अगाडि बढ्छ, ठुलो हुन्छ, उसले धेरै प्रगति गर्छ, त्यहाँ छुट्टै कुराहरू छ। अब त्यो चाहिँ पछि अब सबैले नियम बनाउनु भयो भने त त्यो त अभियसली आफै नै हुन्छ नि त।
एउटा प्रसङ्ग जोडिहाल्छु, प्रायःजसो लोकगीतमा दुई अर्थ लाग्ने भाषाहरू प्रयोग गरिएका हुन्छन्, शब्दहरू चयन गरिएका हुन्छन्। यसलाई तपाईँ एउटा महिला गायिका भएको नाताले कसरी हेर्नुहुन्छ?
जस्तै भन्नु न, कुन चाहिँ?
जस्तो अब जो यो मान्छेले हेरेको हेरै छ, मेरो जिउमा त्यस्तो के रहेछ भन्नुको अर्थ के हो भन्न खोज्नुभयो?
दुई अर्थ लाग्छ लाग्दैन भन्ने सोधेँ उहाँले।
मलाई लाग्छ त्यो एउटा गीतकारको शृङ्गारिक अर्थ हो, त्यसलाई हामीले सबैले बुझेका छौँ होइन। कतिपयले टिकटक गर्दाखेरि त्यो कपाल टकटकाइराख्नु भएको छ होइन, त्यो के हो भने त्यो मिठास हो, त्यसको सुन्दर पक्ष हो, त्यसलाई त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
दाइ त्यसलाई प्रयोग गर्ने शैली पनि हुनसक्छ होला होइन?
हजुर, गीतकारले त्यसलाई शृङ्गारिक भन्न खोजेको त्यही हो, भन्न खोजेको त्यही हो, त सबैले बुझेको छ यहाँ होइन।
कोहीले चाहिँ सिधै भन्छ होइन, तपाईँले घुमाएर भन्नुभयो।
तर के हो भने त्यसलाई घुमाउरो पाराले भनिएको हो इन्डाइरेक्टली।
जस दुई अर्थी भन्ने चाहिँ हो नै भन्ने बुझौँ।
गायिकाज्यूले भनिदिनुहोस् न।
हजुर,
ए गायिकाज्यूलाई सोधिरहेको छु, उहाँले पनि भनिदिनुहोस् न यसो।
उहाँबाटै चाहनुभयो हजुरले, प्लिज.
उहाँबाट पनि जाओस्, घोरिएर कतिखेर कतिखेर सोच्नुहुन्छ होला नि यो गीतले केही अर्थ दियो कि दिएन भने।
यसो हो, हामी त अब एउटा केटी मान्छे हो होइन, केटी मान्छे सबैले मेरो जिउमा के रहेछ के रहेछ भनेर खोज्नु त भएको छ होइन। सम्पूर्ण पुरुषहरूलाई के रहेछ भनेर क्वेसन गरिसक्नु भयो। किन एउटा पुरुषले मेरो जिउमा के रहेछ भन्नुभएको छैन र नारीले किन भन्नुभएको छ? त्यसमा नि नारी अझै नारीले आफैमा सौन्दर्य छु भनेर झल्काएको छ होइन। अब त्यो चाहिँ अझै कृष्ण केसी दाजुलाई सोध्नुपर्छ कि।
ल, thank you so much सबैलाई।
Thank you, thank you, thank you.